कला भण्डारी।
कति वर्ष भयो?
अहिले 412।
हजुरको घर कुन ठाउँ?
पहाड कि नि गैरखेडा।
यही घोडाघोडी नगरपालिका।
घोडा त्यही हो।
कति नम्बर वडा?
4।
कतिको समस्या छ छाडाका?
धेरै छ त।
राति सुत्नु
राति सुत्नु पनि पाइँदैन, न लगाएको बाली पनि खान पाइँदैन।
अब दुःख कसै त उहीँ खेतमा सुत्ने पनि गरेछन् हो कि झोपडाहरू बनाएन।
आफूले दुःख कष्ट। त्यो गाई गोरु पनि दिउँसो लुक्दा राति आइकन चोद्दा केही राखेन, केही राखेन।
यता उता दबाउने, उता यता दबाउने,
हाम्रो त तलबाट ठोसा मात्रै छन्, केही छैन। कहाँ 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 आइकन त्यही भई छाडी जाँदा केही राखेनन्। हाम्रो त नोक्सान भएको छ धेरै, हामीको दुःख लाग्यो।
कतिजना हुनुहुन्छ घरमा?
मेरा घरमा दुईटी छोरी छन्, दुईवटा छोरा, 5 6 6।
6 जनाको परिवार। राति खेतमा हेर्न जानुपर्छ कि पर्दैन?
जाँदा राति टर्च लगाई लगाई राखेका बिहान उज्यालो हुन्छ, म खेतैधारी आएको छ।
निन्द्रा खुलेन कि हेर्न जानुपर्छ
त्यस्तो तार त आमालाई
पालो लगाउनु पर्छ।
केही राख्थेन। साँझतिर खाना नखाएकै आइगयो। दिउँसोका जङ्गल पसेर खान्, राति आइगयो। एकचोटि त समाधान गर्छौँ भने त गोठ लगाएका हुन्, औँझो छाडेर केही यही गाउँका भन्दा त अर्का गाउँकाले पनि नि ल्याए हाम्रो घरमा ल्याए, अर्का गाउँका पनि तैँ ल्याएर गोठ गर्ने पाल्ने भनेर सुविधा गर्ने भने उनले त झन् अन्तिका गोरु बाछा तैँ भरेर हाम्रो केही पनि राखेन।
भने गोठ बनाए, गोठ खोट बनाए, उता काने खोट बनाए, सब छाडा गराए।
धेरै गाह्रो छ।
धेरै गाह्रो छ हाम्रो त।
चाहिँ हो क्या?
गाउँकै केही पनि राखेको छैन, हाम्रो केही राखेको छैन, बाढ राखेको छैन।
हस् त।
अरूभन्दा त घरहरू बारी बिरुवा पनि राखेको छैन।
बारी पनि सखा पारेछ।
सफा
लगिदिनु पऱ्यो भन।
हजुरको नाम
मेरो नाम हिमा लामी।
किन?
हिमा लामी।
कुन ठाउँ? कति नम्बर वडा?
त्यही हो, त्यही घोडाघोडी नगरपालिका 4।
कतिको समस्या छ?
त्यहीको केही सुविधा आउने
कति कति धेरै समस्या छ त्यहाँको। धान बाली खानै दिँदैन, आएको आए गर्छ राति।
हामी त उता जाने उता
अनि
छिटो फर्किनु होला।
राति राति त्यहीँ गएर कुर्छौँ, टर्च बालेर त्यहीँ उ गरेर
अर्को अर्को अर्को
घरमा कतिजना हुनुहुन्छ?
सल ओढेर त्यहीँ सुत्छौँ राति खेतमा।
गाउँका पठाउँ हामी त के जाने।
के गर्छौ?
कपडा ओढेर सुत्छौँ क्या राति।
खेतमै सुत्नुहुन्छ? सर्पको डर हुँदैन?
के गर्ने अनि, खानु त चाहियो त।
ज्यान नै दाउमा राख्नुपर्छ है।
एकचोटि पुरै त्यहाँ तारबार लगाएर के के गर्यो, छोडिदियो।
सुरुमा हजुरको परिचय।
एमु धामी, घर चाहिँ हजुर, घर चाहिँ गैँडाखाडा वार्ड नम्बर 4 हो, घोडाघोडी नगरपालिका।
यमुधामे। हजुर, कतिको समस्या भएको छ?
समस्या मेरो त बाटो नजिक नै छ घर, अब जति बार हाले पनि गाईले आएर घर भएर खाइदिन्छन्, अब त्यही हो।
काटेको घाँस पनि गोठीभित्र राख्दैनन्, हामीलाई त रोक्दैन घर पर।
परिवार चाहिँ अब 3जना आमा छोरी हो। आउँछ 3जना हुन्छ।
आमा छोरी 3 जना। अनि गाई गोरु कसले धपाउँछ त?
गाई गोरु अब राति निन्द्रा खुलेको बेला, अब खुलेको बेला भन्नुभन्दा पनि अब राति विचार गर्नु पऱ्यो, अब आफूले धपाउँछु, सकिन्न निदाउन।
निदाउनै सकिन्न।
बेली भए 20-25 गाई आइकन खाना नखाएकै
खेतीपाती कसरी जोगाउनु पर्छ त?
अब कसरी जोगाउने भन्नु, अब बाटा जति हाले पनि अब खासै जङ्गलबाट काठ साठ केही ल्याउन पाइन्न।
आइगयो। तार बार हालेको छ त्यो पनि पाइँदैन, केही राख्दैन।
अब त्यही पनि कसैले त तारबार लगाएको छन्, हामी त केही पनि लगाएको छैनौँ, बाटा लगाएको छौँ। त्यही पनि अब आउँछन् त पसिहाल्छन् भित्र।
तार बार लगाए पनि राख्दैन केही।
अनि त्यही पनि अब अडोसी पडोसीमा यताउता हेरेर आए भनेर भन्छ, यताउता त्यही विचार गर्छन्। कहिलेकाहीँ त बाहिर निस्किन पनि राति पानी पऱ्यो भने यस्तै हो, कहिले त तिनामा फिर्छौँ भन्छ सानो सानो छोरीहरूले।
गाउँमा राति डर पनि हुन्छ होला।
डर हुन्छ त नि राति भएपछि, बर्खाको समय सर्पको डर हुन्छ, मान्छेको डर हुन्छ, चिप्ले चोर आयो भन्छन्, कतै कहिले गाईगोरुले सताउँछन्,
अधिकांश जङ्गल
ज्यानको बाजी थाप्नुपर्छ है।
डरै हो।
मायादेवी चन्द,
मायादेवी चन्द। कुन ठाउँ घर?
त्यही घोडाघोडी
कति नम्बर वडा?
एक।
छाडा गाई गोरुको कतिको समस्या छ?
त्यहाँ त समस्या त धेरै छ। राति राति हामी कहिले सुत्दैनौँ, रातभरि यहाँ आउँछु लखट्छ, त्यहाँबाट अझ रातभरि खेतमै सुत्छौँ हामी, खेतमै बस्छौँ। कस्तै सताएको छ, एउटा बोटा पनि राखेको छैन, सब धान खाएर। हामीलाई त साह्रै सताएको छ। तर पहिला के भने हामीलाई बोट्थ्यो अरे, त्यहाँ यस्तो गर्छु उस्तो गर्छु भने धुन्दार अरे। आजकल त्यो नि गाई गोरुको पनि के व्यवस्था गरिदिए त हाम्रो धान बचाउँथ्यो होला नि। कस्तो समस्या छ।
केही छैन। बाटा कटा
अनि औतिर उँधो गरिदियो भने सानो सानो काइप बनाइदियो, हुल्ले बनाइदियो भए त हुन्थ्यो नि। कस्तो गर्छ त्यहाँ।
राति जानुहुन्छ खेतमा धपाउन?
खेतमै बस्छु रातभरि।
खेतमै बस्नुहुन्छ?
खेतमै बस्छु।
केही छैन।
घरबाट सुत्यो भने त अनि कतिखेर जाने त त्यहाँ सब सिद्धाइहाल्छन्, कति जान्छन्, 50-60 गाई गोरु एकैचोटि जान्छन्। त्यही खेतमै बस्छौँ हामी त,
कुटी घर नै बनाउनु भएको छ कि बस्नको लागि कस्तो?
त्यस्तै हो।
खुल्ला आकाशमा?
खुल्ला हो। यहाँ सुकडका चौधरीहरू पनि सबै त्यहाँ छ खेत घोडाघोडी, तिनीहरू बिचरा सुकुडबाट पनि त्यही जान्छन् हेर्न,
कस्तो पालो गरेर कुर्नुहुन्छ कि एक्लै कुर्नुहुन्छ?
आफ्ना आफ्ना घर हामी।
आफ्ना आफ्ना खेतमा जान्छन्।
घरको मान्छेहरू पालो पालो कुर्नुहुन्छ?
पालो पालै। अब यो त कहाँ सकिन्छ, एकजना दुईजना त्यस्तै गरेर
डेली गर्नुपर्छ त्यस्तो?
डेली हो। अब गाई गोरु सबै यहाँ छन्, यिनी गाई गोरु सबै उतैतिर जान्छन्। औतारी भन्दा पनि हाम्रै त्यही घोडाघोडी सताउँछन् कि गाई गोरु बढी गएर।
हजुरको नाम के हो?
मेरो नाम देवाचन्द।
कुन ठाउँ हो?
त्यहीँ हामी सासु बुहारी टिको घर मथितिर मेरो तलै थिएको छ।
हजुरको पनि खेत छ आमा? कति वर्ष भयो हजुरलाई
कति वर्ष भ्याउँ उमेर कति हो थाहा छैन बाबु।
उमेर?
लगभग अन्दाज।
ल केही अन्तर नै पाउनु म त
60 कटिसक्यो आमा?
60 भइसक्यो
भइसक्यो त्यति त।
कटिसक्यो है। हजुरको पनि खेत छ?
खेत सबै छ।
कति छ?
यो बिघा होला लगभग।
खेती लगाउनु भएछ? कतिको सताछ गाई गोरुले?
सताउन झिका हाम्रो त बनेर उइनाइ उना बाँदर उइनाइ उना तर ठेको छु यो जङ्गलै न बनेर खाएर एक राखेको छैन।
हाम्रो त बिजौ छ, एउटा पनि राखेको
राति जानुहुन्छ हजुर पनि यो उमेरमा?
रातो जाना
सक्नुहुन्छ आमा? यति बुढो हुनुहुन्छ।
छोरा जाना कोही बुहारी जाने अब जानै पर्यो।
सबभन्दा यो नगरपालिका गरिदियो।
हाम्रो त उजालो पनि नै छैन, लाइट पनि दिएको छैन हामीलाई त, ऊ पनि बिजुली पनि दिएको छैन।
सर्पको डर हुँदैन आमा राति?
भयो के गर्ने हो कि जानु पर्यो पेट कति पनि।
खान पुग्दैन।
बनेर दिएका त नेखा त पुतो खाएपछि काहीँ पुतो सबै खाना जीव जन्तु खाना गोरु बच्चा खाना सबै थोक खाना।
घरमा को को हुनुहुन्छ आमा हजुरको?
घर छन् चेला बुहारी छन्, साना बड्डा छन्, दुई बुहारी छन्।
धेरै सताएको छ,
सताएका सन्ता रातो बनेर कसो आउन हाम्रोमा त किन के भने सबैले बाटो दिउँला घाटो। हाम्रो त्यो उजालो पनि छैन, बत्ती पनि गएको छैन। यो लाइन जोडिदिउँला भने हो।
होला।
के त पाउन अब आफै धप्पिन अब कहाँ कहाँ लुकेका नेता पनि त।
धेरै दुःख छ त्यसो भए।
दुःख हामीले ठेको ठेको छु बाबु, तर म नदिया किनारे हामी।
म प्रहरी निरीक्षक सरोज कुमार ठकुराठी, जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलाली।
यो ट्राफिकको लागि अहिले छाडा चौपाया कतिको चुनौती छ ट्राफिक व्यवस्थापनको लागि?
ट्राफिक व्यवस्थापनको लागि छाडा चौपाया अहिले गम्भीर चुनौतीको रूपमा रहेको छ र यो कैलाली जिल्लामा मात्रै नभएर नेपाल अधिराज्यभर नै यो चुनौतीका विषयहरू छन् र यसलाई समाधानका विषयमा चाहिँ ट्राफिकको चाहिँ भूमिका भए तापनि यो अरू स्थानीय निकायको पनि यसमा गहन जिम्मेवारी रहेको छ। र अहिले यो एक्सिडेन्टको कुरो गर्नुहुन्छ भने हाम्रो गएको आर्थिक वर्षमा दुईटा दुर्घटना भएको थियो र दुईटामा चाहिँ दुईजना चालक घाइते हुनुभएको थियो भने यो आर्थिक वर्षमा एउटा मोटरसाइकल यो चौपायासित ठक्कर खाएर चौपायाको पनि मृत्यु भएको छ र एकजना चालकको पनि मृत्यु भएको छ। र यो व्यवस्थापन अहिले गम्भीर छ। सबैभन्दा पहिला त अब जसले गाईबस्तुहरू पाल्नु भएको छ, अब प्रयोग गर्ने बेलासम्म प्रयोग गर्ने, त्यसपछि छाडा छोडिदिने प्रवृत्ति बढ्यो एउटा र यो एउटा स्थानीय सरकारले कान्जी हाउस भन्छ, एउटा कान्जी हाउस भन्ने हुन्छ र यसलाई कान्जी हाउस भन्दा पनि अब किनभने अब हाम्रो यो धर्म संस्कृतिसित पनि जोडेको विषय भएर कान्जी हाउस भनेको लगेर त्यसलाई व्यवस्थापन गर्ने थुन्ने जस्तो भयो, कारागार जस्तो भयो, तर यसलाई सुधार जस्तो गरेर त्यसबाट हामीले पनि केही बेनिफिट लिने हिसाबले यसलाई चाहिँ व्यवस्थापन गर्न सके, स्थानीय सरकारले अब व्यवस्थापन गर्न सके, यसबाट हामीलाई फाइदा पनि हुन्छ होला र कान्जी हाउस मात्र यसको समाधान होइन जस्तो लाग्छ मेरो विचारमा फेरि। त्यही भएर।